Bounds.
युट्युबमा देखियो स्टार द्वय अनमोल केसी र प्रदीप खड्काको यस्तो गजबको स्टारडम। नमस्कार दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। साथमा छु म रमेश अधिकारी। हिट न्युजको हिट टपिकमाथि चर्चा परिचर्चा गर्ने क्रममा आजको हिट न्युजको हिट टपिक रहेको छ युट्युब ट्रेन्डिङमा देखियो स्टार द्वय अनमोल केसी र प्रदीप खड्काको यस्तो गजबको स्टारडम। दर्शकवृन्द, मेगा स्टार अनमोल केसी र अर्का स्टार प्रदीप खड्का अहिलेका चर्चित, डिमान्डेड अनि लोकप्रिय नायकहरू हुन्। दुवैजना एकअर्काका प्रतिस्पर्धी पनि हुन्। यी दुवैसँग सम्बन्धित सामग्रीले युट्युबमा राम्रै भ्युज बटुल्ने मात्रै होइन, कसको धेरै भ्युज भन्ने पनि अर्थ राख्दछ। युट्युब ट्रेन्डिङमा यी दुवै नायकहरूले कब्जा पनि जमाउने गर्दछन् समय समयमा। यी दुवैजना नायकका आफ्नै दर्शक अनि आफ्नै गजबको फ्यान फलोइङ पनि छ। यी दुवैजना नायक कुनै सभा समारोह, फिल्म लगायतका कार्यक्रममा आयोजना हुँदा यी दुवै नायकलाई हेर्नका लागि शुभचिन्तकको भिड लाग्ने गर्दछ। यी दुवै नायकलाई भेट्न, हेर्न, फोटो खिच्न अनि अटोग्राफ लिन दर्शक तथा शुभचिन्तक तछाड मछाड गर्ने गर्दछन्। यी दुवै नायकद्वारा अभिनीत फिल्म रिलिज पनि हुँदैछ सँगसँगै, अथवा भनौँ एक हप्ताको अन्तरमा। यही चैत्र 22 गते Pradeep Khadka Jasita Gurung starrer Love Station all Nepal चल्दैछ भने एक हप्तापछि अनमोल केसी सुहाना थापा स्टारर ए मेरो हजुर 3 अल नेपाल लाग्दैछ। फिल्मको मापन गर्ने माध्यम भनेको हलमा दर्शकको भिड र अरूमा भएको सोज हो भने अनलाइन मिडियामा युट्युबमा प्राप्त हुने भ्युजले कुनै पनि कलाकारको लोकप्रियता मापन गर्दछ। र अहिले आजको युट्युब ट्रेन्डिङमा पनि यी दुई नायकसँग सम्बन्धित सामग्रीले बाक्लै चर्चा पाइरहेको छ। अनमोल केसीसँग सम्बन्धित 3वटा सामग्री युट्युब ट्रेन्डिङमा रहेको छ भने प्रदीप खड्कासँग सम्बन्धित पनि 3वटै सामग्री युट्युब ट्रेन्डिङमा रहेको छ। अनमोल केसी र सुहाना थापाको इन्टरभ्यू रहेको क्यानाडा नेपालको भिडियो युट्युब ट्रेन्डिङको 46औं नम्बरमा रहेको छ भने अनलाइन खबरको अनमोल र सुहानाको इन्टरभ्यू ट्रेन्डिङ नम्बर 39मा रहेको छ। त्यस्तै यी दुई अभिनीत ए मेरो हजुर 3 को ट्रेलर युट्युब ट्रेन्डिङको 8औं नम्बरमा रहेको छ। त्यस्तै अर्का नायक प्रदीप खड्का र जसिता गुरुङ प्रमुख अतिथि रहेको कार्यक्रम मुन्द्रेको कमेडी क्लब युट्युब ट्रेन्डिङको 13औं नम्बरमा रहेको छ। त्यस्तै प्रदीप र जसितासँग सम्बन्धित भद्रगोल युट्युब ट्रेन्डिङ नम्बर 6मा रहेको छ भने कार्टुन क्रुजको युएनआई सिरिज युट्युब ट्रेन्डिङको 15औं नम्बरमा रहेको छ। नायक अनमोल केसी र प्रदीप खड्काको स्टारडमको लडाईँ चलिरहँदा एक हप्ताको अन्तरमा फिल्म हलमा लभ स्टेसन र ए मेरो हजुर 3 लाग्दैछ भने युट्युब ट्रेन्डिङमा समेत उनीहरूको क्रेज देखिनुलाई तपाईले कसरी हेर्नुभएको छ कमेन्ट गर्नुहोला र यो सामग्री मन परेको छ भने लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अनमोल र प्रदीपलाई लभ स्टेसन र ए मेरो हजुर 3 फिल्म सफलताको लागि शुभकामना। धन्यवाद।